नमस्कार साथीहरु, म सागर। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई महालक्ष्मी विकास बैंकले सार्वजनिक गरेको भ्याकेन्सी सम्बन्धी यो भिडियोको माध्यमबाट जानकारी गराउनेछु। भ्याकेन्सी देशैभरिको लागि ओपन गरिएको छ र तपाईले घरमै बसेर अनलाइनको माध्यमबाट यो भ्याकेन्सीलाई एप्लाई गर्न सक्नुहुनेछ। तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी भिडियोको अगाडि गराउँदैछु। कृपया भिडियो पुरा हेर्नुहोला। यदि तपाईलाई यसको बारेमा कुनै पनि जानकारी चाहिएमा तल दिएको कमेन्ट बक्समा तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईहरुलाई भिडियो राम्रो लागे भिडियोलाई सेयर पनि गरिदिनु होला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सनुहोला कि आगामी यस्ता भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। महालक्ष्मी विकास बैंकले धेरै ठूलो सङ्ख्यामा भ्याकेन्सी सार्वजनिक गरेको छ र यो भ्याकेन्सी देशैभरिका लागि रहेको छ। सूचना तपाईले स्क्रिनमा देख्न सक्नुहुनेछ। तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ त भन्ने बारेमा यो भिडियोको माध्यमबाट तपाईहरुलाई जानकारी गराउँदैछु। तपाईले कुनै पनि मोबाइल फोन या तपाईले कम्प्युटरमा युज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले भिडियोको डिस्क्रिप्सन बक्समा एउटा लिङ्क प्रोभाइड गरेको छु। तपाईले त्यो लिङ्कलाई क्लिक गरेर आफ्नो मोबाइल फोन या कम्प्युटरको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस्। अब तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ, त्यो लिङ्कमा क्लिक गरेसँगै तपाईको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउनेछ र तपाईले महालक्ष्मी विकास बैंकको यहाँनिर सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। र अब तपाईले कुन कुन पदको भ्याकेन्सी ओपन रहेको छ भने तपाईले यहाँनिर पढ्न सक्नुहुन्छ। यहाँनिर अलग अलग पदको एप्लाई फर्म पिनको लिङ्क पनि यहाँनिर प्रोभाइड गरिएको छ। तपाईले जस्तै यहाँनिर म्यानेजरको अप्सन रहेको छ, म्यानेजर पदको लागि यदि तपाईले एप्लाई गर्न चाहनुहुन्छ त्यसको यहाँनिर डिटेल पढ्न सक्नुहुन्छ। तपाईले तल जानुहोस् र तपाईले यहाँनिर एप्लाई फर्म भनेर तपाईले यहाँनिर एउटा लिङ्क पाउनुहुन्छ। तपाईले यो लिङ्कमा क्लिक गर्नुहोस्। तपाईले लिङ्कमा क्लिक गरेसँगै तपाईको मोबाइल फोनमा यहाँनिर महालक्ष्मी विकास बैंकको एप्लाई फर्म ओपन हुनेछ, जुन तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर फिलअप गरेर यसलाई तपाईले सबमिट गर्न सक्नुहुन्छ। यसरी तपाईले यहाँनिर अलग अलग पदको एप्लाई फर्म पाउन सक्नुहुन्छ, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईले एप्लाई गर्नको लागि तपाईले एप्लाई भनेर दिएको लिङ्कमै क्लिक गर्नुहोस्। जुन पदको लागि एप्लाई गर्न चाहनुहुन्छ त्यही पदको तल तपाईले यहाँनिर लिङ्क पाउनुहुनेछ।